भारतीय भूमिमा जन्मिए पनि नेपाली साहित्यमा अमिट छाप छोड्ने साहित्यकार लीलबहादुर क्षेत्रीको स्मृतिमा तेह्रथुमको छथरमा दुईदिने साहित्यिक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा उहाँको साहित्यिक योगदानको स्मरण गर्दै नयाँ पुस्तासम्म कृतित्व पुर्याउने र स्थानीय स्रष्टालाई सम्मान गर्ने उद्देश्यलाई जोड दिइएको छ। कहिलेकाहीँ एउटा व्यक्तिको जीवन केवल उसको समयको कथा हुँदैन, त्यो एउटा समाज, एउटा पुस्ता र एउटा भूगोलको कथा पनि बन्छ। नेपाली साहित्यमा यस्तै अमिट छाप छोड्ने साहित्यकार हुन् लीलबहादुर क्षेत्री। भारतको असम राज्यको गुवाहाटीमा जन्मिएका क्षेत्रीका पुर्खाहरू पूर्वी नेपाल तेह्रथुम जिल्लाको छथर सुदाबबाट भारतको आसाम पुगेका थिए। नेपाली समाजको यथार्थ, बसाइसराई, गरिबी र मानवीय संवेदनालाई केन्द्रमा राखेर लेखिएको उनको चर्चित उपन्यास बसाई नेपाली साहित्यको कालजयी कृतिका रूपमा स्थापित छ। साहित्य अकादेमी पुरस्कार, जगदम्बाश्री पुरस्कार र पद्मश्री पुरस्कारबाट सम्मानित क्षेत्रीको निधन 13 मार्च 2025मा गुवाहाटीमा भए पनि उनका कृतिहरूले उनलाई आज पनि नेपाली साहित्यमा जीवित राखिरहेका छन्। उनै साहित्यकारको स्मृतिमा तेह्रथुमको छथरमा 2 दिनसम्म साहित्य, संस्कृति र सृजनाको भव्य कार्यक्रम सम्पन्न भएको छ।
साहित्य प्रवर्धनको लागि हामीले हरेक वर्ष यहाँ साहित्यिक गोष्ठी, के अरे चाहिँ हामीले साहित्यिक कार्यक्रम र साहित्यिक स्रष्टा सम्मानका कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाएका छौँ र केही कृति प्रकाशनको कामहरूमा पनि साझेदारी, खोज अनुसन्धानको हिसाबले पनि साझेदारीका कामहरू अगाडि बढाएका छौँ। र छथर गाउँपालिकाले अहिले छथर गाउँपालिकामै जन्मभूमि भएका बसाई उपन्यासका लेखक साहित्यकार लीलबहादुर क्षेत्री स्मृति चर्चा परिचर्चाको कार्यक्रम पनि आयोजना गर्दै अब लीलबहादुर क्षेत्री बसाई उपन्यासका लीलबहादुर क्षेत्रीको स्मरणमा पनि हामीले एउटा के अरे चाहिँ खोजको काम, त्यस पछाडि स्तम्भ निर्माण गर्ने काम र अरू साहित्यिक स्रष्टाहरूको पनि एकीकृत संरक्षण अनि के अरे चाहिँ प्रकाशनको कामहरू अगाडि बढाउने भन्ने हिसाबले हामी निरन्तर अगाडि बढेका छौँ।
स्मृतिमा साहित्यकार लीलबहादुर क्षेत्री परिचर्चा तथा स्रष्टा सम्मान एवं पुरस्कार वितरण कार्यक्रमले केवल एक साहित्यकारलाई सम्झने काम गरेन, बरु साहित्य, संस्कृति, शिक्षा र पर्यटनलाई जोड्दै समाजलाई आफ्नो मौलिक पहिचानप्रति गर्व गर्न सिकाउने प्रयास गरेको थियो। अब उहाँको पितृभूमिमा केही काम गर्नुपर्ने प्रगतिशील लेखक संघ नेपालका केन्द्रीय अध्यक्ष डाक्टर देवी क्षेत्री दुलालले बताउनुभयो।
लीलबहादुर क्षेत्री हाम्रो समाजमा भौतिक रूपबाट उहाँ कृतिशेष भए पनि उहाँका कृतिको आलोकमा सधैँ अजर अमर रहनेछन्। त्यसो भएको हुनाले हामीले उहाँको जैविक सन्तति र मानस सन्तानको रूपमा जो जति हामी छौँ उहाँलाई सम्झिनुपर्छ र उहाँको योगदानलाई सदा अजर अमर राख्नको निम्ति उहाँको चाहिँ पितृभूमिमा केही काम गर्नुपर्छ भन्ने लाग्छ र त्यही उद्देश्यबाट अभिप्रेरित भएर आयोजक संस्थाले यो कार्यक्रम गरेको हो भन्ने मलाई लाग्छ।
छथर साहित्यिक समाजको आयोजनामा तथा छथर गाउँपालिकाको व्यवस्थापनमा सम्पन्न कार्यक्रमले लीलबहादुर क्षेत्रीको साहित्यिक योगदानलाई नयाँ पुस्तासम्म पुर्याउने, स्थानीय स्रष्टाहरूलाई सम्मान गर्ने र साहित्यिक वातावरण बनाएको छ। समाजले स्थापनाकालदेखि नै साहित्यिक गतिविधि सञ्चालन गर्दै आएको बताउँदै यस वर्ष साहित्यकार लीलबहादुर क्षेत्री स्मृतिमा कार्यक्रम आयोजना गरिएको समाजका सचिव रोशन यात्रीले बताउनुभयो।
यो माटोले सधैँ सम्झिनु पर्ने एकजना त्यस्ता मूर्धन्य साहित्यकार, मूर्धन्य व्यक्तित्व जसलाई यो माटोले चिनेको छ, जसको पुर्ख्यौली घर यही छथर पर्दछ, छथरको सुदाबमा पर्दछ। त्यस्तो व्यक्तित्व लीलबहादुर क्षेत्री, जसले बसाइँ लगायतका विभिन्न कृतिहरू प्रकाशन गर्नुभएको छ र त्यस्ता अमर कृतिहरूको लेखक लीलबहादुर क्षेत्रीको स्मृतिमा, यो स्मृतिमा साहित्यकार लीलबहादुर क्षेत्री परिचर्चा तथा यो साङ्गीतिक सांस्कृतिक कार्यक्रम हामीले सञ्चालन गरेका छौँ।
2 दिनसम्म चलेको कार्यक्रममा सहभागीहरूले साहित्यिक यात्रा मार्फत क्षेत्रीको पुर्ख्यौली गाउँ सुदाबको भ्रमण गरे। कार्यक्रममा सहभागी हुन पहिलो पटक आफ्नो पुर्ख्यौली थलो पुग्नु भएकी साहित्यकारकी छोरी डाक्टर कृष्णा क्षेत्री भावुक देखिनुभयो। बुबाको सम्मान उहाँकै जन्मभूमिमा देख्न पाउँदा अत्यन्त खुसी भएको उहाँले बताउनुभयो।
अत्यन्त खुसीको, अत्यन्त गर्वको महसुस गरिरहेको छु यतिखेर। यति धेरै हामी सायद आसामका पाठकहरूले त सम्झिनुहुन्छ उहाँहरूले पनि, तर यहाँको जुन माया, यहाँको जुन माने यहाँ नबसे पनि, उहाँ एकदम प्रवासी भएर बसे पनि यहाँ जुन उहाँले त्यो आफ्नो आफ्नोपन भनौँ न, आफ्नोपन माया जुन भेट्नुभएको छ पाठकहरूबाट, उहाँले मैले त्यही नै प्रेरणा भनेर ठान्नुहुन्थ्यो।
कार्यक्रममा 10 जिल्लाका स्रष्टाहरूको सहभागिता रहेको थियो। साहित्य, भाषा र कलाको संरक्षणमा स्थानीय सरकारको बढ्दो चासो सकारात्मक संकेत भएको स्रष्टा माया मितुले बताउनुभयो।
हामीले अहिलेसम्म बुझिरहेको विकास निर्माण चाहिँ भौतिक विकास, कुल कुलेसा बन्नु अथवा कलभर्ट बाटो बन्नुलाई मात्रै विकास लिइरहेको सन्दर्भमा पछिल्लो समयमा स्थानीय निकायहरूले भाषा, कला, साहित्यको संरक्षण र भाषा, कला, साहित्यको विकास नभइकन समृद्ध विकास हुँदैन भन्ने अवधारणालाई आत्मसात गर्दै स्थानीय निकायहरूले आफ्नो स्थानीय स्तरमा भाषा, कला, साहित्यलाई संरक्षण गर्नका लागि सहयोग गरेर यसरी जुन कार्यक्रम गरिरहेको छ, यो कार्यक्रम अत्यन्तै सराहनीय छ र उदाहरणीय पनि छ।
कार्यक्रममा वक्ताहरूले लीलबहादुर क्षेत्रीको व्यक्तित्व र कृतित्वमाथि चर्चा गर्दै उनका कृतिहरू नेपाली साहित्यको जीवन्त दस्तावेज भएको बताए। यो कार्यक्रम केवल साहित्यिक तथा सांस्कृतिक मात्र नभई साहित्य क्षेत्रमा योगदान गर्ने स्रष्टाहरूको योगदानलाई सम्मानको रूपमा हेरिएको छ।